नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 3 वर्ष यता बाजुराका विभिन्न स्थानमा पानी परेको छैन, जसको कारण जनजीवन पुरै अस्तव्यस्त हुँदै गएको छ। बाजुरामा लामो समयदेखिको खडेरीले स्वामी कार्तिक, हिमाली र जगन्नाथ गाउँपालिका नराम्रोसँग प्रभावित भएको छ। पानी नपर्दा न त खाद्यान्न उत्पादन भएको छ, न त खानेपानी नै छ। अहिले खानेपानीका लागि पनि बाजुराका स्थानीयहरू निकै सास्ती बेहोरिरहेका छन्। खाद्यान्नको बिउ समेत नरहने गरी 3 वर्ष यताको खडेरीले बाजुरावासी कसरी पीडित भइरहेका छन्, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
यतिखेर खडेरीले बाजुरालाई निकै बिजोग बनाइदिएको छ। पानी नपरेकै कारण यहाँका खेतबारीहरू सबै बाँझै छन्। लामो समयदेखिको खडेरीले अहिले यहाँ विभिन्न समस्याहरू देखा पर्न थालेका हुन्। खेतबारीबाट केही पनि अन्न पाउन छोडेपछि अहिले यहाँका स्थानीयहरू के खाने भन्ने समस्याले पिरोल लिन थालेका छन्। 3 वर्षदेखि पानी परेको छैन। प्रदेश नम्बर 7 को बाजुरा र प्रदेश 6 को हुम्ला, मुगु र कालीकोट जिल्लामा 3 वर्षदेखि पानी परेको छैन। 40 वर्षपछि दोहोरिएको ठूलो खडेरीले नछोडेको यहाँ अहिले निकै समस्या परिरहेको हो। लामो समयको खडेरीले खेतबारीमा अन्नपात केही पनि उब्जनी नभएपछि हातमुख जोड्न धौधौ भएको छ अहिले बाजुरावासीलाई। नियमित खेतबाट अन्न आउन छोडेपछि केही योजना गाउँमा आउला भनेर र त्यसको कमाईले चामल किनेर खाउला भन्ने योजना बनाउनु बाहेक अर्को विकल्प यहाँको स्थानीयमा छैन। बाजुरामा खडेरीले स्वामी कार्तिक गाउँपालिका, हिमाली गाउँपालिका र जगन्नाथ गाउँपालिका नराम्ररी प्रभावित बनेको हो। त्यस क्षेत्रको जुकोट, सापाटा, वाई, गोत्री, जगन्नाथ, बादु, रुगिन लगायतका गाउँ बढी प्रभावित बनेका छन्। त्यस्तै प्रदेश नम्बर 6 को कालीकोटको मुगु, हुम्लामा पनि यो समस्या बल्झिएको हो। साबिकको वाई गाविसमा त यस वर्ष रोपाई समेत हुन सकेन। खडेरीले पानीका मुहान नै सुकेपछि यहाँका स्थानीयले खेतमा रोपेको बिउ पनि त्यसै सुकेर गएको नमिठो अनुभव सुनाए। वर्षौंदेखिको खडेरीले न त छरिएको बिउ उम्रिन सक्यो, न त खेतबारीमा कुनै अनाज नै फलेका छन्। यसबाट यहाँका मानिसहरूलाई के खाने भन्दा पनि अब कतिन्जेल र कसरी बाँच्ने भन्ने चिन्ताले पिरोल्ने गरेको हो। यसले मानिसहरूलाई सिधा असर गरेको छ नै, पशु चौपायाले समेत खाने घाँस नपाएर सिउडीको घाँस खुवाउने गरेको स्थानीयको भनाइ छ।
बाली पनि नभए यो सुक्खा खडेरी भयो, पानी पनि छैन, हामी सागै सागै खान्छौँ।
यहाँको मान्छे जीविकोपार्जन गर्नको निम्ति धेरै अब तरिकाहरू छन्। हिजो केही धेरै वर्षपछि अगाडि हामीले अब आफ्नो जीविकोपार्जन गर्नको लागि आफ्नो कुटो कोदालो गरेर खाइपाई आएका थियौँ र 10-12 वर्षभन्दा अगाडि पछि यहाँ सुक्खा खडेरी हुँदै गयो। वन जङ्गलका नदी नालाहरू, पानीका मुहानहरू सुक्दै गए।
हाम्रो त यो अरू गर्नु केही पनि छैन सर, सराई बसाइका तर्फ लिएर खुल्ला पनाले पानी पिने, खुल्ला मनाले त्यो चाल पनि आफू त लिएर खाने जग्गा लिइदिनु पाइदियो, अलिकति हाम्रो सुविस्ता हुने थियो। त्यति नभएसम्म अब आनार बोट हाल्ने बेला तपाईँले यो गर्नुहोस् यो गर्नुहोस्, हाम्रो जिताउला भन्दा भन्दा कसले बाबाले ढुल्न दिँदैनन्, कोही खान दिँदैनन्।
हाम्रो त सिँचाइ भन्ने केही छैन सर, ए पाखो पाराउटो, ए पाखा पाराउटो छ र हाम्रो त केही अहिले काहीँ काहीँ थियो बोयौँ र यस्तै छ, खालि यस्तै बोयाको बोयै छ, नत्र हामीले पल बिउ कुनै अब यस पारिँदै टुप्पीहरू केही पनि छैन हाम्रो।
खाने पानीको हाहाकार। लामो समय परेको खडेरीका कारण गाउँमा स्थानीयलाई पिउने पानीको समेत समस्या पैदा भएको हो। खडेरीका कारण खानेपानीका मुहानहरू सुक्दै गएका छन्। बाजुरा जिल्लाको हिमाली गाउँपालिका वार्ड नम्बर 4 बोर्ता गाउँमा पानीका सबै मुहानहरू सुकेर गाउँमा एउटा मात्रै धारा छ। 10 लिटरको जर्किन भर्न आधा घण्टा लाग्ने गरेको उनीहरू बताउँछन्। धारामा पानी लिन बिहान 6 बजे लाइनमा बस्दा दिउँसो 1-2 बजे बल्ल बल्ल पालो आउने गर्दछ। गाई बस्तुहरूलाई समेत पानी खुवाउन समस्या भइदिएको छ। यसले गर्दा उनीहरूलाई समेत रोगको संक्रमण हुने बढी सम्भावनाहरू देखिन थालेका छन्। खानेपानीको समस्या भएका कारण बालबालिका विद्यालय समेत पठाउन कठिन भएको यहाँका अभिभावक बताउने गर्दछन्।
मेघा हबन त थुक्दैन, हामी सुक्खा खडेरके मान्छे त भइगयौँ त। हबन थुक्याले कि जिउलो पानी भएले कुलो भइहाले, कुलो पानी लाइन आउँ, गहुँ मान्न आउँ, केही नाइ देखि हबन त हल्का भरा त भइगयौँ त।
बिहान 6 बजे 10 बजीदेखि भयो रोकिन पर्दो निकाल्ने टाइम बाइजन्दो स्कुल जाने टाइम भयो त पछि बेलुका 10 बजे तापा ताबरी खाँदा।
जुत्ता पिन्नु पर्यो।
यो पानी सम्झे बेला रुवाई लाग्दो, आँखामा त आँसु आउँदा, गोरु बाछान के दिनु, आफूले के पिउनु, आफूले पान्ती लागे लागे उही छाचुरी उक्याउँदा क्या गरी बाइनु रे क्या गरी यहाँ बस्नु भनेर उही चाहिँ मरेर आनन्द के सुक्खा बाटो जाने के छियो झर्को के छियो के आनन्द हुने हिउँ सर हाम्रो त्यो फल उठ मर्नु भयो।
सुक्खा बाटो जाने।
ल्याउनु पर्छ बुढा लाइँदा अन्त नाम भया भया फाल्दा अन्त त्यही गर्नु त बसाल्दा अरू के यस्तै खयरी।
बाजुरा जिल्लाको वाई, जुकोट, सापाटा, रुगिन, बादु, गोत्री, जगन्नाथ गाउँहरू खाद्य सङ्कट चुलिएका गाउँहरू हुन् भने हुम्लाको श्रीनगर, कालिका, मैला, मदना, जैर लगायतका गाउँहरू खाद्य सङ्कटको सूचीमा परेका छन्। यस्तै लामो खडेरीका कारण मुगु, बाजुरा र हुम्ला लगायतका जिल्लाहरू पनि प्रभावित भएका हुन्। खडेरीका कारण मुगुको भी, नाथरफू, जिमा, कालै, त्यसैगरी धैनकोट, ह्याङलु, सुकाढिक, कोटडाँडा, माग्री, पुलु, किमरी र डोल्फो गाउँहरू खाद्यान्नको सङ्कटको सूचीमा राखिएको छ। यसैगरी मुगुकै श्रीनगर, कार्कीवाडा, रोवा, रुगा, त्यसैगरी पिना, रारा, फोतु, सेरी, श्रीकोट, खमाले, गम्था र कालीकोटको धौला गोहो, नानीकोट गाउँ खाद्य सङ्कट उन्मुख देखिएका हुन्। खाद्यान्न र पानी नै मानिसको जिउने सबैभन्दा ठूलो आधार हो। तर यहाँका मानिसहरू खानेपानी र खाद्यान्नकै लागि दिनरात तडपिरहेका छन्। वर्षा भएकै कारण अन्न बाली उब्जनी नहुँदा यहाँका मानिस बिहान बेलुका हात मुख जोड्ने समस्याले गाउँ छोड्नुपर्ने बाध्यता सृजना भइदिएको छ। पछिल्लो 3 साल यता यहाँका बासिन्दाले बाली लगाउन समेत पाएका छैनन्। खडेरी जस्तो प्राकृतिक समस्यालाई रोक्न त नसकिएला, यसले ल्याउने समस्यालाई रोक्न भने नसकिने होइन। र अहिले बाजुरा र अन्य जिल्लाका केही ठाउँहरूमा खडेरीले ठूलै समस्या निम्त्याउने प्रश्न भएका बेला यसतर्फ सरकारले ध्यान दिन भने जरुरी छ।
खरेडीले गर्दा बाजुराको जनजीवन पुरै प्रभावित भएको छ। खानेपानीदेखि खाद्यान्नसम्म नहुँदा बाजुराका स्थानीयहरू निरन्तर भारत पलायन हुन बाध्य बनिरहेका छन्। खरेडीले अरू के कस्ता समस्या निम्त्याएको छ, हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी खरेडीले बाजुराको जनजीवन नराम्रोसँग प्रभावित भएको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ निरन्तर मानिसहरू बाँच्नकै लागि भारत पलायन भइरहेको यो सत्य।
खडेरीले भए पलायन। खडेरीका कारण उत्पन्न भएको खाद्य सङ्कट र खाद्यान्न अभावपछि कर्णालीका करिब 400 भन्दा बढी स्थानीय बासिन्दा रोजगारीका लागि भारतको विभिन्न सीमा क्षेत्रमा बसेका छन्। भारत पलायन हुनेमा दलित बस्तीको 93% छ भने गैर दलित बस्तीको घरधुरीको करिब 86%को हाराहारीमा छन्। अन्य गाविसबाट पनि भी गाविस जस्तै ठूलो संख्यामा स्थानीय बासिन्दा खाद्य सङ्कट टार्न रोजगारीको सिलसिलामा भारत पसेका हुन्। खाद्य सङ्कटले गाँजेपछि विद्यालय जाने र काम गर्न सक्ने उमेर समूहका बालबालिका समेत विद्यालय छोडेर कामका लागि भारत छिर्न बाध्य छन्। कतिपय घरधुरीका सपरिवार नै विस्थापित भएका हुन्। 2032 सालपछि यो वर्ष यस क्षेत्रमा ठूलो खडेरी परेको हो। साउनको 12 गतेदेखि नियमित रूपमा वर्षनी आकाशे पानी नपर्दा ठूलो खडेरी परेको स्थानीयको भनाइ छ।
वर्षा आउँदैन, उम्रिँदैन। पानी ल्याएको जहाँ पानी भयो उहीँ उम्रो, त्यहीँ चाहिँ उम्रिन्छ, त्यहीँ दुई सुक्दो छ, अरू उम्रिँदैन।
खाद्यको ल्याउँदाखेरि पनि यस गाउँमा कोही रोजगार छैन, के व्यवसाय छैन, केही छैन। इन्डिया जाने भए इन्डियाबाट पैसा कमाएर अब पुरुष जति हेर्नु हुँदैन, पुरुष जति घरमा छँदै छैन, सब इन्डियै गए। तलबाट पैसा हालेर खाद्यबाट ल्याउनु भयो, खानुभयो।
अहौ जतै कोदे पाएको थियो त, अहौ जतै कोदे पाएको त उत्तरै आए अहौ ज अब कार्तिक, मङ्सिर, पुष, माघ, फागुन चाहिँ अब आएन, 5 महिना चाहिँ आएन।
आएन।
आएन, 5 महिना आएर त्यो डढ्यो, अब डढ्यो, सब डढ्यो, अब त्यो हुँदैन। अब
अगाडि अगाडि त पुग्दथ्यो त, अचेल एक 5-6 महिना गर्न पनि हुँदैन त, त्यही लाइनेहरू बुने।
बाजुरा जिल्लामा हरेक वर्ष 11,000 मेट्रिक टन खाद्यान्न अभाव हुने गरेको हो। जिल्लामा नेपाल खाद्य संस्थान लगायतका निकाय र व्यापारीहरूले ल्याउने खाद्यान्नले नपुग्ने अथवा थेक्न नसक्ने जिल्ला कृषि विकास कार्यालय बाजुराले जनाएको हो। खडेरीकै कारण सिंचाईका कुलोहरू सुकेका छन् भने खानेपानीका मुहानहरू पनि सुकेका छन्, जसले शुद्ध पिउने पानीको समेत अभाव सृजना गरिदिएको हो। जिल्लाका योजनाहरू समेत अहिले प्रभावित बनेको सरकारवालाहरू बताउँछन्। खाद्य अभावमा बाजुरा जिल्ला अग्रे स्थानमा पर्ने गर्दछ। वार्षिक करिब 9,000 टन खाद्यान्न अपुग हुने कृषि कार्यालयको अनुमान समेत छ। जिल्लामा पोषणको स्थिति झनै कमजोर रहेको तथ्याङ्कले देखाउने गर्दछ। जिल्ला कृषि विकास कार्यालयका निमित्त कार्यालय प्रमुख मीन प्रसाद जोशीका अनुसार 5 वर्ष मुनिका 41.17% बालबालिका कुपोषणबाट प्रभावित भएका हुन्। साथै जिल्लाको 14% जनसङ्ख्याको आयु 40 वर्षभन्दा कम छ। जलवायु परिवर्तनले सुक्खा, खडेरी, बाढी, पहिरो तथा अन्य प्राकृतिक प्रकोपका कारण खाद्य तथा पोषण सुरक्षामा चुनौती आउने गरेको हो।
पानी परिदिएको भए यदि सबै हरियाली हुन्थ्यो होला। अहिले पुरा सुक्खा मरुभूमि छ अनि हावाको कारण अब पुरो अहिले भाइरस ज्वरो पनि आइरहेछ कालीकोटमा। जस्तै जाजरकोटमा आएको थियो त्यस्तै कालीकोटमा पनि भइरहेछ। अब जति स्वास्थ्य कर्मीहरू उपचारमा आए पनि एक ठाउँमा आए पनि अर्को ठाउँमा अझ सुरु भइरहेछ, अनि त्यहाँ आए पनि अर्को ठाउँमा सुरु, त्यस्तै भइरहेछ।
पढ्दै पढेको त पढ्दै भनौँ त अब मेकै पढ्दै नै हुन, खडेरी पढेर के चाल किन्दै खाँदै।
कतिजना कबिला छन् घरमा?
मेरा 5 हौँ।
ए, 5 जनालाई यो चामल कति दिन पुग्छ?
अब कति छकल खाएपछि एक महिना पनि पुग्दैन।
के आयोजना आफै तिमी काम गर्दा खै जोखो काट्दा त्यो हात पैसा गरेर खै खाँदा क्या नखाइ।
आज चाहिँ पैसा कहाँबाट ल्याउनु भयो?
आज पैसा त्यहाँ जोखो काट्दै खै उल्ली पल्ली गर्दै ल्याउँदै।
खडेरी परे खास गरी लगभग यहाँ पानी अलिकता हल्को भइसक्यो, 5-6 वर्ष भइसक्यो। जाति अब अहिले त जाति बर्खादेखि र हिउँद वर्षा चौमासे बर्खा र चौमासे हिउँदमा पानीको छिटो नपरेको अहिले मात्रै भयो। अहिले त अब खाउँ भने पानी पनि छैन हजुर। लेख क्या औले हाम्रो बनोबाटी पानी छ, घर आउने घरै पनि पानीको चुट्टा छैन, यहाँ त हाहाकार भइसक्यो।
क्या खान्छ यसको चामल आयो खच्चरमा, चामल किन्ने खाने।
खेतीपाती त्यो रुपियाँ कहाँबाट आउँछ?
रुपियाँको योजना गरी आउन तमा बाटा काटिया छन्, परि त त्यो सडक बनाउने त्यस्तै बनाउने बाटा काट्ने, रुपियाँ दिएपछि चामल किन्ने खाने, परि दोकानमा चामल छन्।
मौन छ सरकारी निकाय। बाजुराको खडेरीले ल्याएको समस्याको बारेमा त्यहाँका स्थानीय निकायका जनप्रतिनिधिहरूले समेत पहल नगरेका होइनन्, तर स्थानीय सरकार र जिल्लाले खासै समस्या समाधान गर्न नसक्ने भएका कारण उनीहरूको पहल व्यर्थ जस्तै भइदिएको हो। उनीहरूसँग जिल्ला र केन्द्रमा निर्णय गर्ने बाहेकको विकल्प अहिले छैन। तात्कालिक समयमा सरकारले पहल नगर्ने हो भने समस्या झनै जटिल बन्ने प्रतिनिधिहरूको बुझाइ छ। उनीहरूलाई हातमुख जोड्नका लागि भए पनि गाउँमा आउने योजनाले केही सहयोग त गरेको छ, तर त्यसले पुरै पेट भर्न भने सकिएको छैन। स्थानीय निकायले जिल्लामा केही लिखित मागहरू पठाएका छन्। जिल्लाले पनि केन्द्र सरकारलाई नै खचखचाउने बाहेक विकल्प बचेको छैन।
वास्तवमा अहिले तपाईँले भने जस्तो सुक्खा मौसमको कारणले वर्षात नहुने, हिउँ नपर्ने कारणले चाहिँ नि विशेष गरेर यो माथिल्लो भेग जिल्लाको हिमाली, स्वामी कार्तिक, जगन्नाथ, बुढीनन्दा विशेष गरेर चाहिँ यी इलाकाहरूमा चाहिँ नि सुक्खा खडेरी परेको कारणले चाहिँ नि त्यहाँका जनताहरूलाई चाहिँ असर परेको अवस्था छ। त्यहाँबाट पनि स्थानीय प्रतिनिधिज्यूहरूले, त्यहाँका प्रमुख प्रतिनिधिज्यूहरूले चाहिँ त्यो कुरा चाहिँ हामीलाई भन्नुभएको छ। र त्यसै बमोजिम हामीले पनि यो कृषि कार्यालय, पशु सेवा कार्यालय, अब त्यहाँसँग सम्बन्धित कार्यालयहरूलाई पनि, उत्पादनसँग सम्बन्धित कार्यालयहरूलाई पनि चाहिँ तथ्याङ्कहरू उपलब्ध गराउन भनेका छौँ। र हामीले निकट भविष्यमै त्यहाँको वस्तुस्थिति अरू यथार्थ रूपमा नजिकबाट बुझेर चाहिँ सम्बन्धित निकायमा चाहिँ त्यसको लागि राहतका कार्यक्रमहरू, त्यहाँ केही एउटा रोजगारी दिएर चाहिँ केही खामको लागि खाद्यान्न जस्ता कार्यक्रमहरू चाहिँ उपलब्ध गराइदिनको निम्ति जिल्ला दैव उद्धार समितिबाट सिफारिस गर्ने।
हामीले विगत 3 वर्षदेखि सुक्खा खडेरी भोग्दै आएका छौँ बाजुरामा र यसले जिल्लाको उत्तरी भेगका एउटा नगरपालिका र 3वटा गाउँपालिका गरी 4वटा गाउँपालिका र नगरपालिका निकै प्रभावित भएको अवस्था छ भने बाँकी दक्षिणी भेगका 5वटा गाविस चाहिँ अलिकति सामान्य प्रभावित भएको अवस्था हो। र यो मध्येमा पनि हामीले विशेष गरी हिउँदे बालीमा चाहिँ निकै ठुलो क्षति बेहोरेको अवस्था छ।
अब हामीले खरेडीको अलिअलि अब गाउँपालिकाबाट पनि योजना सेयोजना छ, सबै कुलो बाटो त्यहाँको पैसा उठाएको छौँ कि अब त्यो सबै पैसाले काम गरेर अब खाद्य लिने, खाद्य ल्याएर खाने त्यो योजना छ के अरे अब तत्कालको लागि।
लामो समयको खडेरी यो एउटै कारणले यहाँका धेरै समस्याहरू पैदा गरिदिएको हो। खाद्यान्न उत्पादनदेखि लिएर पिउने पानीको समेत अभावले धेरै मानिसहरूले गाउँ छोडिसके भने धेरै छाड्ने तर्खर गर्दैछन्। खडेरी जस्तो प्राकृतिक प्रकोपलाई रोक्न नसके पनि त्यहाँ देखिएको अन्य समस्याबाट मानिसहरूलाई मुक्त गर्नका लागि भने सरकारले उचित कदम चाल्न अपरिहार्य छ।
खरेडीको कारण बाजुराको जनजीवन निकै पीडित बनेको छ र यो पीडा सरकारले देखेर उनीहरूको समस्या समाधान गरोस् भन्नका लागि हामीले यो पावर न्युज प्रसारण गरेका हौँ। रिपोर्टिङका लागि बाजुरा स्थित टिभी जर्नलिस्ट निमेन्द्र शाहीलाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।